घाँस काटिदिन्छ र तपाईँ ढुङ्गा निकालिदिनु अरे। तपाईँले पनि चाम्रे बनाउनु नजान्दा रहेछ।
पानी धेरै।
कति मजाको ठस ठस परेछ हौ। गडगडाएर आइज पानी।
उठ्छ त माथि माथि चाहिँ भाइ।
गाउँको यो अर्ग्यानिक है साथीहरू, यस्तो पो छ त है।
यहाँ भनेको आमाले स्याहार सुसार राम्रो गरिदिनु।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। आइपुग्छ सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 7:30 भइरहेको छ। अनि म चाहिँ किचनदेखि नै भिडियो स्टार्ट गरेको हो है। अब बिहानै उठ्ने बित्तिकै चाहिँ किचनमै हुन्छ नि त काम मेरो। अनि त्यही भएर चाहिँ यहाँनिर अब खाना सब्जी बनाउँदैछु। अनि अरूभन्दा पनि अब भान्जीलाई चाहिँ 8 बजीभित्रमा चाहिँ खाना दिइसक्नुपर्ने हुन्छ नि त, नत्र ढिलो हुन्छ, ऊ पनि ढिलो खाना खान्छ नि त, त्यही भएर चाहिँ हो है। अनि मैले चाहिँ खाना बसिसकेको छु है। अनि यहाँ दुइटै चुल्हामा बनाउँदैछु नि त। अनि यहाँनिर चाहिँ दाल बनाउन आँटेको, मिक्स दाल छ है। अनि हाम्रोतिर चाहिँ अघि उज्यालो हुने हुने बेलामा चाहिँ पानी परिरहेछ क्या अलिअलि। अनि अहिले चाहिँ रही पनि राखेको छ है। अनि साथीहरू, हेरौँ आजको दिन चाहिँ कसरी बित्छ, के के गरिन्छ है। अनि साथीहरू, सब्जी चाहिँ आज चाहिँ यहाँनिर म बोडी बनाउन आँट्दैछु। अस्ति नै चाहिँ छोटो खालको बोडी थियो है, त्यो चाहिँ माथि घरबाट ल्याइदिनु भएको थियो मम्मीले। अनि यो चाहिँ माथिल्लो घरको छिमेकी माइतीले दिनुभएको। आमा, यो पनि धेरै हुन्छ होला। ल, आजको सब्जी चाहिँ मेरो यहाँ घिउ बोडी। ल साथीहरू, अहिले चाहिँ बिहानको 11 बजिरहेको छ है। अनि घाम चाहिँ यति धेरै कडा लागिरहेको छ। अनि म चाहिँ घरको काम बल्ल बल्ल सकेर चाहिँ हिँडेँ भिडियो बनाउनुको लागि चाहिँ। अनि यहाँ तल घरको सासु बुहारी अघि गइरहेछ कोदोको ब्याड राख्ने अरे। अनि म पनि त्यहाँनिर यसो अलिकति होइन भिडियो बनाउनु पऱ्यो, हेर्नु पनि पऱ्यो भनेर हिँडेको। ल, अनि बाजे भर्खर आउनु हुँदैछ। अनि खोइ मामहरू उतै हुनुहुन्थ्यो त? ए, सकिसक्यो? लु त, म पो त्यता जानु पऱ्यो भनेर त सकिसकेछ त। कति छिटो त हो नि। ए नि लै ओ नि लै भन्दै सकिसक्यो पो अरे सासु बुहारी त, कति छिटो त। म पनि बल्ल बल्ल काम सक्यो नि त। अनि त्यही भएर चाहिँ यसो फ्री टाइममा चाहिँ भिडियो बनाउनु त भनेर हिँडेको त। खत्तम भयो, खत्तम खत्तम हे खत्तम। छैन मान्छेहरू दिउँसो भएपछि त कोही साइलीमा पनि ढोका लाएर कतातिर गइगयो। आज फेरि काकाको गोरु यता बान्नु भएछ। होइट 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 होइट। खै त बाजेले आउँदैछ भने त कता गइगएछ त। अब मेरो घरको काम बल्ल सकेर आएको, भिडियो पनि बनाउँदै भनेको त बाजेले त सकिसक्यो भन्छ त नि। सक्यो भने त राम्रो हो। आफ्नो यहाँ घर सरसफाइ गर्नु पर्यो। सुएकले पुऱ्यायो नि पुऱ्याउनु त। अनि खै कहाँ अरे त? अनि अहिले चाहिँ कहाँ खनु त नि? राम्रो राम्रो। अनि के हो यो चाहिँ जोतेको कि के हो यस्तो? राम राम राम। यहाँनिर खन्नै बाँकी अरे। लु, के हो यस्तो जोतेको पनि अनि?
अनिकालको बेला 2 केजी त
अनि हाम्रो पनि त्यस्तै जोतियो भने त के काम भयो त अनि? त्यता त झन् गर्मी होला।
यो त गल्लीमा के तलबाट हावा आउँछ।
ल, अनि के खन्नै थुप्रेको त यत्रो जाने कि खनिसकेर आएको सबै?
तल चाहिँ खनिसकेर आएको नि, अब यहाँ खनेर।
पानी ल्याइदिएको चिसो तल बारीमा ल्याएको क्या, यताबाट छोड्नु पर्यो।
दिउै ल्याइदिन्थ्यो नि के पानी मात्र।
पानी ल्याइदिनु सम्झिनु पनि ठुलो कुरा पो त।
आमा।
खराब त हो भनिराखेको।
लु मामुतिर आएर बस्नु नि यता।
हाम्रो काका घर बल्ल काका चाहिँ घरमा बस्यो होला।
छैन भयो अहिले फेरि।
त्यो तल त भरेर पक्रिन्छु म त्यो।
हराउँछ भने बेचिहाल्नु नि त हौ, नराख्नु।
होइन,
12 बजीको घाममा खनेर गाँठ्यो।
अहिले मामा चाहिँ भएछ।
अनि काँटै गाह्रिँदैन।
ल के को जोस चलेको नि यो पड्के घाममा आमामामा छिमेकीहरूलाई।
पाएको बच्चा खानु सक्दैन।
कुरो यो दुई गारा कोदो काट्नु
11:30 भइसकेको छ।
ओ मल बगेर गएछ दबाई।
अनि आखिर अहिले छर्ने होइन रहेछ, झारमा र दबाई हालिदिन्छु भनेको।
होइन, हुँदैन हुँदैन, यहाँबाट बगेर ऊ त्यहाँ भेट्छ। तामाङ कान्छाले माथि केराको बोट जतिमा दबाई हानेको, यतिमा मेरो
झारमा त तपाईँ हामीलाई ठिक्क हुन्छ क्या, यो त साह्रो राम्रो हुन्छ।
अनि सुन्दैन त्यहाँ के भन्दैछ त, सुन्दैन।
कोदो भर्खर पसाएको कोदो दुई गारा कोदो खत्तम हौ। आमा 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 पहेँलो भएर सबै कोदो।
हिजो अस्ति नै झारमा तपाईँ यो त
अनि त्यो सालमा मेरो कोदो भएन।
यहाँ त अनि कहाँ यो काँटा गोटाले त छिर्छ नि हेर त यहाँ।
हुँदैन, म त सक्दिनँ नरिसाउनु, अरू ठाउँमा खनिदिउँ न।
यो एकछिन झार ल्याउने, काँडा निकाल्ने।
त्यही माथि लुगा त यस्तो
बाउ र आमाले 5 दिन लगाएर बरु झार निकालिराख्नु यो त।
अँ हो, त्यसो गर्ने।
बिस्तारै
अनि त
यहाँ त उतापट्टिको मुलै यहाँ ढुङ्गै ढुङ्गा गाह्रिँदैन हलो
यहाँ ढुङ्गो निकाल्नु परेछ
झन् जोतिदिएको अल्लो
यस्तो छ।
भाइ।
र पल्लो चाहिँ 800 होला जोत्नु।
तपाईँ चाहिँ ढुङ्गो फालिदिनु, तपाईँको गोरुले पनि हुन्छ। यहाँ घाँस काटिदिन्छु। यो
अन्त भरे न फेरि पनि हान्नुपर्छ क्या।
घाँस काटिदिन्छ र तपाईँ ढुङ्गा निकालिदिनु अरे।
यहाँ ढुङ्गो टिप्नु यता, मैले उता चाहिँ टिपेको
यहाँ पनि यो पनि करले मात्रै जोतेको त्यो हलो नगारे यहाँनिर छ यस्तोमा हुन्छ।
अरे होइन, यहाँ झारमा र दबाई हाल्दा यहाँ मर्छ।
अँ मर्दैन, बग्छ नि पानीले मर्छ हौ।
मर्छ यो मर्छ।
ओ तामाङ कान्छाले
किन
यो नभए झारमा र दबाई हालेर लिएर यहाँ होइन, अब
अस्ति हान्नुपर्ने थियो नि,
अब मान्छे कोदो मर्छ, हुँदैन हुँदैन, कोदो मर्छ।
हानेर अब अर्कोपल्टमा चाहिँ खन्ने बरु।
मेरो उहाँ हेर भाइ,
अलिक माथि माथि
तपाईँको टाउको कस्तो माथि माथि चाहिँ
यति भाइ पसाएको कोदो नि यति भएको थियो
फोन अलिकति छोडेर भनेको
अन्त नि क्या माथि माथि उडाएर हान्दैन त, भुइँमा यसो गरेर मुन्टो झारा गरेर हान्ने
सबै हुँदैन हौ। पानीले बगाएर
होइन, अस्ति भनेको
बुहारी चाहिँ झारमन दबाई लाउने भन्छ,
नहान्ने, दबाई नहान्ने मान्छेको कोदो सबै मर्छ।
यता सासू मान्दैन।
मऱ्यो भने दाजुले फेरि छरिरहेको छैन असार भरि।
ल ल
मान्छेको उहाँ दुई गारा कोदो कडा
अन्त
ए लु है, त्यति भनिन्जेलमा खनी पनि सक्ने रहेछ क्या।
अन्त अनि झारमा र दबाई हाल्छु।
अहिले पो बुद्धि आयो।
तामाङ कान्छाले ओ झार मर्ने दबाई हान्यो सागबारीमा भित्तामा।
अनि म त अहिले छर्छन् होला भनेर अरे, अब यो खनेको 6-7 दिनमा अरे, अनि 6-7 दिनमा त झार मरिसक्छ त अनि।
हान्नु नि
हुँदैन हुँदैन, मान्छेको कोदो त्यो कोदो त मर्दैन हौ, मर्दैन।
यत्रो अहिले खनेर चाहिँ झार मरे दबाई अब उयोको के जाति अरे बिउ चाहिँ कहिले छर्ने अरे, अहिले खनेर के काम गर्ने?
ओ केराको बोट जति पाखामा लगाएको अनि पानीले बगाएर यतिमा मेरो कोदो थियो त्यति हेर, मेरो कुरो पुग्यो नि यहाँ भाइ, यति कोदो थियो पसाउँदै थियो।
ए भनेर त अलिक दबाई हालिदिनु क्या लिएर तल।
अनि माथिबाट झार मर्ने दबाई हानिदियो तामाङ कान्छाले।
यस्तै रमाइलो हुन्छ र भिडियो गरेर आएको है, के गर्नु र, गाह्रो छ यहाँ, छाता उडी उडी मर्छ।
ओ पानी आएर पखालेर पछि त मेरो दुई गारा पसाएको केरा कोदो त कडा पुरो पहेँलो पुरो कोदै पसाएन, सबै राखेर भेटेछ। अनि
त्यो हान्नु नजानेको हो नि त्यो।
हिमालको आमा र मामुले के भन्छ, ला कोदोमा त त्यो दबाई पो
हाम्रो माम के के भन्नुहुन्छ यहाँ?
अनि घरमा बस्दा पनि अनि अब काम बित्तो काम बित्तो भनेर कराए कराए गर्छ, खन्नु आउँदा पनि अब यस्तो त हुन्छ त।
पुगेछ। आमा आमा त्यहाँको छाँटेर रोपेको बारीमा एक गारा त्यो मात्रै मैले कोदो हो, त्यो कोदो मैले बारीमा छाँटेर रोपेको चाहिँ यहाँ ल्याएर के भयो नानीको सहर गर्ने सालमा पोहोर
सबिता दिदी चाम्रे बनाउनु जानु त्यसो भए अब।
सर
मैले ऊ त्यहाँदेखि त बेलुका
राम्रो भए पो के अरे ढुङ्गा नभए पो
कोदालो त गाड्दैन तपाईँको।
हेर काकाले बरु अस्ति छरिसकेछ, सँगै एकैचोटि गरेको हुन्थ्यो त नि।
यो काकालाई जोतिदिनु नि भनेको, उसको चाहिँ पानी परे पछिको जोतेको जोतेकै गर, अनि के गरेको यति चाहिँ भनेको, यो यता चाहिँ म बिउ राख्छु, यता त सक्दिनँ जोत्नु, ढुङ्गै ढुङ्गा छ भनेर छोडेको।
अनि टन्न छ त ढुङ्गा
अनि मैले लु म साग छर्छु, तपाईँ म साग छर्छु जोतिदिनु भनेको, आमा फेरि लु म बिउ कोदोको बिउ पो राख्छु यहाँ त भन्नु थाल्यो।
अनि वारपार राख्छ त।
अँ
वार पर है।
अनि लु म कोदोको बिउ राख्छु भन्नु थाल्यो, लु न तै भएर छोडिदिएको, नभए त साग हान्नु पर्यो भनेर ठाउँ यो काकालाई जोतिदिनु नि साग हान्छु भनेको थिएँ क्या।
दबाई हान्नु माथि दुई बहिनीलेसित
अनि बिउ त तपाईँको माथि राख्नुहुन्थ्यो नि त नि, त्यो घडे उयो साग नभएकोमा यो चाहिँ फर्स्टमा चाहिँ अलिक राम्रो हुन्थ्यो कि त सागले।
यहाँको लागि पनि चाहियो नि त।
ल है भिडियो त लामो भयो, यहाँ त कमेडी फेरि दह्रो हुन्छ है।
अहिले भात खाने।
ल अब हामी चाहिँ बारीबाट निस्केर हिँड्यौँ है।
हौ सरिताको पम्प खै सरिताको
ए हो, त्यहाँबाट ल्याउनु नि त नि।
धारा जान्छ यसो यसो गरेर।
सबिता दिदीको घरमा हिँडेको, ऊ खेतालालाई चाम्रे पकाइदियो अरे, भरे फेरि हिस्रेको थियो भने छैन। एकै बज्न आँटिसक्यो आज, कामभन्दा ज्यादा गफ भयो होला। कता गयो घरपति आमै? आमामामा मामले पकाएको छैन होला भनेको भने गर्दै थियो। उसको आँपको अचार पो मजाले लगाएछ त हौ डब्बामा। आमा बुढीले पो तरिका जानेछ, ठिक्क ठिक्कको डब्बामा।
सबिनको आमा यहाँ मलाई नदेखाइ, यहाँ मलाई नदेखाइ भन्छ नि फेरि सबिनको बाउले।
ल
घरमा मरिच पाकिसकेछ त, हेर न।
मरिच खै अरू चाहिँ कोही छैन त नि।
तपाईँ को हुनुपर्ने नि?
ए सबै सबै स्कुल गयो?
स्कुल त अब एउटा काममा एउटा।
के त? खै भर्खर सिटी लागेको?
अलिक सास जानु पर्यो नि त। आमा चाहिँ गयो घर?
आमालाई जानु भनेको नि।
बेचारा बुढीलाई।
यता ऊ घरि घरि आफ्नो घरमा छैन भए जस्तो के।
यहाँ छ बुङ्गाको अचार। यो बुङ्गाको अचार चाहिँ खास गरी चाहिँ खान आएको हो। हिजो लिएर आएको बुङ्गाको अचार रेडी।
अहिले सुबासलाई पनि एक बडो।
ओ आमामामा, के को तरकारी हो? जाँगर चलाएको छ।
मैले होइन, नानीले पकाएर आएको।
फर्सीको सब्जी यहाँ। म चाहिँ आएर सबै हेरिदिँदैछु उनीहरूको। बासी भात रहेछ।
के अरे?
यो करेला पनि त्यत्तिकै रहेछ है।
पकाउनु पर्यो भने क्या, हिजो रात पऱ्यो क्या, अनि त्यही भएर अनि
बुङ्गाको अचार।
त्यो भएर।
तपाईँले पनि चाम्रे बनाउनु नजान्दा रहेछ।
हँ? पानी धेरै हालेर पनि पानी नै उयो भएछ अलिक भात।
अस्ति अन्जु दिदीले कस्तो मजाको बनाएको थियो फरर, र यो चाहिँ अलिक गिलो गिलो भएछ।
अलिक पानी उयो भएछ क्या, अलिक मजाले उयो सिटी भएन नि त। दुई सिटीमा डढ्छ होला, तिन सिटीमा डढ्छ भनेर।
खेतालाको लागि।
हेर न बिचरा के फलाएछ साग त, पाहाडको साग लैजाऊ न भरे खानु।
अहँ, म त मन पर्दैन है।
के गर अब, त्यस्तो दबहरू चाहिँ खाँदैन, मन पर्दैन।
कुन है, कुन साग हो?
त्यो पाहाडको साग। पसाउ त्यो मुढामा। म त
त्यता खुला होला अलिक।
झन्डै चामल लिनु पठाएको मेरो बुढो 35 भनेर त उता फर्केर नखाने 35को चामलहरू।
म त नखाने है, मलाई हो नि त। अँ, म त भात खाइरहेको।
आछि अलिकति खाऊ न।
अहँ, अहँ, म त अचार र त्यो चिसो खान्छु।
यति भयो, यति खाऊ।
अहँ, रुच्दैन, नखाने हौ। म भोक लागेको भए खान्छु भनिहाल्छ नि, रुच्यो भए पो खानु।
खानु सबैमा।
तपाईँ खानु न, म ऊ अचार र चिसो चाहिँ खान्छु। छैन, अहिले ऊ एक बज्न आँट्यो। अँ, म नखाने हौ, खानु न।
म त यो भात खानु पर्यो। नरम कस्तो मिठो भएछ नरम।
खानु न, म त अहिले भर्खर खाएर आएको हौ, खाली नै छैन भुँडी मेरो। अहिले अचार र चिसो चाहिँ खान्छु। अघि ढिलो ढिलो भात खाएको नि त, छिटो खा भनेर नानी झगडा गरेर। चिसो र अचार चाहिँ खाने हो।
करेला पकाइन क्या मैले।
खाने तरकारी।
ऊ अचार चाहिँ खै त लगायो?
अचार दाजु भात खान्छ भएको।
दाजु भात खसीको चुन देखेर आउने नि भात।
पिरो पो रहेछ त।
खाइछ भात।
पिरो छ, पिरो।
सुभाषलाई पनि एक बोटुको पठाइदिएको बिचरा, लान्छु आन्टी भनेर।
कसले?
सुभाष।
अचार?
तिनजना छ यहाँ।
घरमा?
चाम्रे भात खाने।
भात खानुलाई।
म चाहिँ अचार मात्रै। यहाँ हाम्रो काका चिसो लिन जानुभएको, कतिखेर आउनुहुन्छ?
कस्तो भयो फर्सीको नुन लागेछ? यो बारीमा टिपिदिएको क्या अहिले।
खुर्सानी 75 लगाउँछ होला है।
किन अचारमा चाहिँ बेसार नलाउनु भएको हौ? सेतै छ।
बिर्सेछु क्या आलसले गर्दाखेरि।
यो त्यो बुङ्गाको अचार है साथीहरू।
आलस ऊ पो लाग्ने रहेछ।
बुङ्गा, आलु, मटर।
बुङ्गाइले बिर्सेछु क्या, ऊ खोर्सानीसँग झाट्नु नि।
गिलास कतिखेर, ए गिलास अरे, चिसो कतिखेर ल्याउँछ, गिलास रेडी।
पानी खानु।
अब गिलासमा त अब पानी आमालाई मैले चाम्रे खान्थेन त, लिएर आएको भए।
झन् हामीलाई त कराउँदै थियो भन्नु।
मान्दैन।
घरमा खानु मान्दैन क्या।
ल, धन्यवाद काकालाई, काकाले चिसो लिएर आइदिनु भयो।
दाजु खाने भयो के?
चाम्रे खानु दाजु पनि।
चाम्रे भात नखानु, तातो।
खानु चाम्रे भात।
नखाने।
दाजु चाम्रे होइन, मासु खानु भएको होला।
मासु यता सुन्नु, मासु यता बाउको खबर पठाएको थिएँ।
दिएको छैन मासुको दिएको भन्ने मलाई हाउसिङमा क्या।
ए, खबर लाँदिनँ भनेको
ल, चिसो पनि बनाउनु गर्मी थोरै छ साथीहरू।
हो त, भन्नुपर्छ नि, म अनि अब बोकेर धेरै त्यस्तो हुन्छ क्या, बिर्सेपछि। सघाएको त टिप्नु पनि।
ल, फेरि उकालो हिँड्यौँ है घरतिर हामी यहाँ सबैजना फेरि।
गर्ने होइन, मलाई पनि बिउ दिनु भइगयो त, म पर राख्दिनँ भनेर क्या। यहाँ भनेको आमाले स्याहार सुसार राम्रो गरिदिन्छ, बिउ पनि उखालिदिन्छ पछि मेरो पर।
बिचरालाई यहाँ खन्नु चाहिँ भागेर उसको
खन्नु त ज्वरो आउँदैछ घाममा त।
खन्नु चाहिँ भागेर बिउ राखिदिनु भन्दैछ।
शीतलमा खन्नुपर्छ क्या।
आज त पड्के घाममा हिँडेको हिँडेको छ हौ साथीहरू। अहिले चाहिँ 1 बजिसकेको छ। अनि अब फेरि म त घर जाँदिनँ होला हौ साथीहरू। ओ, माथि साथीकोमा त चटपटे खानुपर्ने अरे, त्यहाँ अघि बोलाइराखेको थियो, जानुपर्ने। अब 1-2 बजीतिर फुलचोक पनि आइपुग्छ।
बाटो भएर खन्नु नदिएको र
बाटो त छैन, के छ बाटोको चिनै?
बाटो छ, उयो पुलदेखि यति आउँछ अरे। त्यो सिधै पर।
अनि बाटोमा पनि राम्रो हुन्छ त नि, राम्रो बाटो सागबारी छेउछेउबाट जाँदा।
रानी बजियाहरूको नछर्नु भनेको त्यसै।
तिमीहरू यहीँ छर्नु
अनि यही त छर्नु भनेको नदिने भयो। अनि त तल हाम्रो कान्छीको घर अगाडिको
के भन्छ भन्छन्।
सागलाई अब डर लागेको होला।
अब यो सागलाई झारमरा दबाई खोजेको, अरू कुरा
के बनायो सिनो भस्सै।
मल गनाएको क्या मल।
ओ फो फो घर आइयो साथीहरू, डुलेर घुमेर है। अब मेरो कुखुराहरूलाई चारो पानी दिएर फेरि साथीको घरमै जानुपर्ने हुन्छ। यस्तो छ। अनि अहिले चाहिँ घाम अलिक अस्तायो। आमामा, अघि त कम्ती चर्को घाम लागेको थिएन। अनि ल साथीहरू, आजको दिन यसरी बित्दैछ है। अनि अब चाहिँ म चारो पानी दिएर साथीको घरमा जाने हो। ल साथीहरू, घर आइसक्यो है। अनि अहिले चाहिँ 5:30 भइरहेछ बेलुकाको है। अब चाहिँ खाना बनाउनु पर्यो बेलुकाको भन्दैछु। अनि मलाई भोक चाहिँ लागेको छैन। अनि छोरा चाहिँ अब कम्प्युटर सिक्नु गइरहेछ नि त। अनि यहाँ खाना बनाइराख्नु भनेर अर्डर गरेर गइसकेको छ छोराले। अनि त्यही भएर यहाँ म चाहिँ सब्जी के बनाउनु भन्दै यहाँ बारीतिर जाँदैछु। फर्सीको मुन्टा ठस ठस परेको। अनि यसलाई यसरी टिप्नुपर्ने हुन्छ साथीहरू है। अब खानु त खाँदैन खासै, अब र पनि के गर्नु, केही छैन सब्जी। अनि यताउता गरेर यहाँ आफ्नै बारीमा फलेको यति राम्रो फर्सीको मुन्टा टिप्नु पर्यो है। कति मजाको ठस ठस परेछ हौ। हेर्नु त फर्सीको मुन्टा, आओ कस्तो राम्रो भएछ फेरि। ए, बेच्ने बेला भएछ साथीहरू। हाम्रोतिर त एक मुठा दुई मुठा भयो भने पनि लगिहाल्छ नि त। अब भाइ आइरहन्छ नि त सब्जी लाने भाइ। अनि हिजोको बिरुवाको पैसा पनि ल्याइदिएको छैन, ल्याइदिएर आउँछ होला आज है। कसरी बिक्यो, दाम त अब खासै खासै त छैन होला, र पनि के गर्नु साथीहरू, बेच्नै पर्यो। बिग्रेर जानुभन्दा चाहिँ। अनि धेरै पनि टिप्नु हुँदैन, यतिले नै हुन्छ होला। आलु दुईवटा लगायो भने भइहाल्छ। झारमा नै दबाई लगाइसकेको। अनि यो फर्सीहरू चाहिँ लोभ लाग्दो छ र क्या राखेको है। सबै ढिलो मर्ने छिटो मर्ने मिसाएर लगाएको तलको बहिनीले। अनि अब एक दुई दिनमा यसमा पनि साग छर्नुपर्ने हुन्छ। ल, मेरो कुखुराहरू पनि छोडिदिएको। बारी छ क्लिन, हेर्नु साथीहरू, सफा भइरहेछ। मुन्टा लगेर हिँडेको। कस्तो मजाले फुलिरहेछ। यो कति वर्षमा फुल्यो, नाम चाहिँ आउँदैन, हेर्नु न, नाम चाहिँ आउँदैन, तर कस्तो राम्रो छ हेर्नु न। कति वर्षमा फुलेको हौ यो फुल। छिमेकीहरू सबैजना अब खाना बेलुकाको पकाउनु लागेछ, आफ्नो आफ्नो घरतिर छन् व्यस्त। अनि अहिले खाना सब्जी गरेपछि फेरि सबैजना आँगनतिर बाटोतिर हुन्छ है हावा खानुको लागि चाहिँ। आमा, के को हौ कमिला त यति धेरै कमिला त राम राम फुलमा त।
फोन त फुलचुङले चलाएको थियो भन्दै।
मिस कल आइरहेको थियो। ओ, हामी चाहिँ अघि साथीको घरमा बेसरी पानीपुरी चटपटे खाएर आएको।
अब फेरि साथीको घर आएको।
अँ, पोका बोकेर आउँदैछ।
यहाँ फेरि खतरा छ है कोसेली।
के ल्याइदिएको फेरि?
अब हाम्रो त यी तलतिर गयो खानु, मासतिर गयो, ओइ किरा पनि छ त हौ भन्नु। गाउँको यो अर्ग्यानिक है साथीहरू, यस्तो पो छ त, यस्तो कोला दिनुको लागि फोन गरेको अरे, तपाईँलाई उठाएन अरे भन्दै यहाँ कम्प्लेन आएको छ।
ल्याइदिएर आउनुहुन्छ अरे।
अब भाउजूले ल्याइदिनुहुन्छ होला, यो चाहिँ मेरो भाउजूले दिएको है गाइचो कोला।
अहिले खाने बेला यस्तै हो कोला।
बेला भनेर सबैको कोसेली खाँदा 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 माया चारैतिरबाट माया पाएर लु खाइहाल्ने, चाखिहालौँ।
हष्टपुष्ट निस्किजान्छ कि कतै। भयो हौ, म त नखानु पर्ने थियो।
नखानु पर्ने थियो भन्दै उसको मुख मिठाउँदै नखानु पर्ने थियो।
होइन, अब म यहाँ चटपटे पानीपुरीले बिसाएर टोइलेट पुगिवरी आइसकेको म त।
बिसाइसकेको?
अनि सुयोगले भात पकाउनै भन्थ्यो, अनि त्यहाँ फर्सीको मुन्टा अलिकति टिपेर अब पाल्टाङ पुल्टुङ पारिदिइहाल्नु पर्नेछ। ल साथीहरू, यस्तो छ आजको।
पानी छैन त्यसमा पानी?
छ आजको नि भिडियो।
म पनि भिडियो सिडियो इन गरेर हिँडेको।
आउँदा नि।
रमाएको थिएन, अहिले म भोलि रमाएर खान्छु, हेर त चप्पल।
हो त, हो।
ए, यो भोलि ठिक्क हुने रहेछ। गाउँतिर कोला आँप बटुल्दै म चाहिँ खाएर एक पन्को घुमेर आइसकेको, मेरो डाइजेस्ट भइसकेको छ साथीहरू।
झरेको। अनि के भात खाँदैन नि?
अँ, अब के को खान्छ?
ल।
पच्नु पर्यो नि, फेरि दबाई पच्दैन।
म नि त्यसलाई चाहिँ अलिकति फुलचुङ दाजुभाइलाई भने फुलचुङ उसो बडीसँग गएको थिएँ, माथि घरे बसेछ। मैले पो खाएँ टन्न, म नि अब भात खाँदिनँ। ल साथीहरू, हेर्दा हेर्दा रात पऱ्यो है। अनि अहिले चाहिँ बेलुकाको 7 बजिराखेको छ, पानी चाहिँ पर्दैछ। कस्तो साह्रो ब्लर आएको हौ हेर्नु न। अनि म चाहिँ अब यो चाहिँ अघि बिहानको खाना हो उब्रेको, अनि यहाँ सब्जी बनाउन आँट्दैछु। खाना पाकिसक्यो, आलु पनि रेडी, यता फर्सीको मुन्टा पनि रेडी छ है। अब म चाहिँ यहाँ टक्कसँगले सब्जी बनाउने हो। अनि साथीहरू, पानी चाहिँ अब रोकिन्छ जस्तो छैन है, पर्दैछ पानी चाहिँ अघिदेखि नै। अनि आजको पनि मेरो दिन चाहिँ यसरी बित्यो साथीहरू है, डेली भ्लगमा यस्तै छ। अनि अब चाहिँ भिडियो नि इन्ड गर्नु पऱ्यो, यति नै हो भिडियो है। हजुरहरूलाई आजको पनि मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।